Hello, good morning guys, welcome back to my channel and good morning बुढा।
Good morning.
तपाईँ बिहान बिहान कहाँ गएर आउनुभयो के हेलमेट सेलमेट लगाएर?
टिकट हेर्नु गएको, टिकट पाएन।
पाउनु भएन? ए, सो गाइज, हामी चाहिँ आजको भ्लग पनि सुरु गरिहाल्यौँ। ए, यो दुनुट सुनुट तपाईँले ल्याउनु भयो है?
दुनुट सुनुट हो, सुनुट
दुनुट मात्रै हो। दुध पनि उहाँले पनि ल्याउनु भएछ, म त भान्जाले हो कि भनेर। म त भाँडा धुँदै थिएँ नि त, मैले तपाईँ जानुभएको थाहै पाइनँ कि। अनि बुढा, आज त गाउँतिर लाग्ने होला नि त, होइन?
जाने अब गाउँतिर।
गाउँतिर है। अनि कस्तो स्वागत हो नि तपाईँलाई त। ल। साबुनको पार्टी कता छ? जिरा लानु पऱ्यो पहिला एउटा त, मेथी। जिराको लाइन कहाँ रहेछ? हिम्बो अथ्याम बादा हो। के हो ने? खोला दामी रहेछ। पुरा। सो गाइस, हामी चाहिँ बजार गएर आएको हो, बजार गएर। अब टिकट पाइसक्यो होइन। गाइस, यतिखेर चाहिँ म रेडी हुँदैछु, खाना पनि खाइसक्यो। अब चाहिँ हामी घर निस्किन लागेको, माथि गाउँ। छिटो छिटो रेडी हुन्छ, टिकट काटिसक्यो। अनि अब माथि नै पुगेपछि फेरि भ्लग गर्नु पर्ला, बाटोमा त आउँछु हुन्छ। कपाल पनि धुनु पाएन हिजो चाहिँ हामी ढिला, ढिलो त होइन, ठिक टाइममै आइपुगेको थियो, त्यही पनि रेडी हुन पाइएन। हाई भान्जा।
Hello.
Welcome to my vlog भन्नु पऱ्यो है। स्वागत छ है त।
Thank you भाइजू, thank you.
अनि अब जान लाग्यो होइन?
अब
ब्याग प्याक भइसक्यो होइन? अब जान लाग्यो। अस्ति हामी बसेको रुम चाहिँ वाइ भान्जाको हो। भान्जा चाहिँ कलेज पढ्दै है। कुन फ्याकल्टी, कुन सब्जेक्ट तपाईँ आफूको?
HM.
HM लिएर पढेको है। कुन कलेज हो नि?
Orient International College.
ल ल, राम्रोसँग पढ्नु, राम्रोसँग जानु है त।
हस् माइजू।
बाई।
Bye bye.
कति दामी ड्रेसअप गरेर जान लाग्नु। यो सामान पनि विदेश पार्सल, विदेश होइन त यो सामान भनेर भन्न नमिल्ने। यो चाहिँ मेरो भान्जालाई काठमाडौँसम्मको लागि हो।
त्यो त मिल्छ कि, आफू बसेपछि त्यो मिल्छ। पहिला यो बच्चा बस्छ नि न।
बच्चा।
जानै पर्छ, त्यो कुर्नु पर्छ नि त सामान।
ल, have a safe journey. कस्तो टोइलेटमै हुनुहुन्छ, एकछिन रोक्नु। अब चाहिँ हामी पनि निस्किन लागेको, सामानहरू सबै लगिसक्नुभयो। अनि यहाँनिर दिदीले चाहिँ इभान्जनको लागि रोटी बनाइदिँदै हुनुहुन्छ। यो फुपूले पठाएको रोटी भनेर भन्छु मैले। अब तपाईँले एकछिनमा बनाउनु हुँदो रहेछ, बिहान पनि एकछिनमै। हो नि, ग्यासमा त ढिलै हुने है।
फेरि यो आगोमा त रातो हुन्छ कि।
रातो राम्रो हुने है।
होला, होला।
ए। अब गाउँमा त तपाईँ त कहिले पो होला है, अर्को वर्ष होला है?
गाउँतिर होला नि त।
अर्को वर्ष दसैँमा मात्रै होला।
दसैँ के अरे, दसैँ रे।
अनि यता चाहिँ कुखुरा पाल्नु भएको छ दिदीहरूले।
यो कुखुरा त कति पो खायो हामीले त, 15-20 वटा त खायो होला नर्मल घरमै। ए छोप्नु भएको रहेछ। उहाँ चाहिँ एकदम जागरिलो हुनुहुन्छ कि फेरि जे रोपे त्यही राम्रो हुन्छ। यहाँ माइली दिदीको चाहिँ यो खेतमा आलु, बन्दा, प्याज सबै लगाउनु भयो। यति यति चाहिँ घरेडी ठुलो आमाजुको यहाँदेखि यतासम्मको। अनि खेतीहरू गर्नुभएको रहेछ। हाम्रो चाहिँ माथि छ, हाम्रो केही रोपेकै छैन टाढा भएर। यहाँ नि छ एउटा कुखुरा खोर, फेरि यो कुखुरा खोर चाहिँ। भाइ जानुहुन्छ? हस् ल, भोलि जाने है तपाईँ? हजुर। ए ल, भोलि माथितिर आउनुभयो भने जसरी पनि पस्नु है। हुन्छ। उहाँ चाहिँ मेरो कान्छी नन्दाको हस्बेन्ड हो, मेरो भाइ पर्नुहुन्छ, जानुभयो। उहाँ चाहिँ विशेष यस्तो वडाको कामहरूमा, पार्टीगत कामहरूमा एकदम सक्रिय हुनुहुन्छ। जस जनप्रतिनिधि टाइपकै हुनु हो उहाँ चाहिँ। अनि एकदमै धेरै काममा धेरै नै सहयोग गर्नुहुने खालको मान्छे हुनुहुन्छ। एकदमै इमान्दार, सोझो अनि एकदम हेल्पफुल हुनुहुन्छ विशेष त। अनि हामीले चाहिँ यो किन्ने भनेको थियो, फेरि अलिकति प्राइस मिलेन, अनि त्यही भएर हामीले चाहिँ यो नकिनिकन माथि किनेको, टाढा छ हाम्रो त। ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ दिदीहरूले चाहिँ। ड्रागन फ्रुट मैले यहाँको ड्रागन फ्रुट लगाएको थिएँ, तर मेरो त भएन राम्रो। अँ, यतापट्टिको के अरे दिदीले यसरी मजाले रोप्नु भएको रहेछ। यो दिदी चाहिँ मैले देखेन त, आजभोलि हुनुहुन्न रहेछ क्या। भान्साहरूको रुम नदेखाउँ है, उठ्ने बित्तिकै भाग्यो होला नि। गोर्खा जानुभयो भने अनि उता इन्डिया जाने बेला मात्रै भेट हुन्छ होला अब त। हजुर। ल ल, पानीहरू धेरै नखेलाउनु, तपाईँलाई पनि समस्या छ नि त है। अँ, ठुली आमाजु अब त उमेर उस हुँदै गएपछि केटी मान्छे झन् यत्तिकै कमजोर हुन्छ। हजुर। अब त उमेर अनुसार उस हुँदै जान्छ नि त, त्यही भएर। पसलमा हो, ए पसल। ल बुढा, झोला बोकेर अब लाग्यो हामी त गाउँ खनियाबासमा। यो 3-4 यो सामान माथि राखिदिनु नि त। अट्छ त यो, अट्छ जस्तो लागेन मलाई त। लो चाहिँ भान्जाहरू चाहिँ दुईजना गयो, हामीलाई पुऱ्याउन आएको थियो। एउटा भान्जा त काठमाडौँ हो, अनि दुईजना भान्जा छन् ठुलो ठुल्ठुलीको, उनीहरू चाहिँ दुईजना गयो। मैले भनेको कस्तो लाग्यो?
कस्तो लाग्यो?
मैले भनेको कहिले खेर जान्न कि भन्दै थियो त अट्दैन भनेर होइन, अट्यो त। यो पनि यो चाहिँ अट्छ होला, यो सानो छ बाबुको खेल्ने कुराको। अहिले चाहिँ खाना खाने ठाउँमा रोकेको छ गाडी, अनि हामी चाहिँ खाना खाएर आएको नि त उतापट्टि, अनि त्यही भएर हामी चाहिँ चटपट खान आएको छौँ। पिरो अमिलो चटपट, पहिला यत्तिको चटपटको च पनि मन पर्दैन थियो। यो प्याक गरिदिनु है, मैले गर्दाखेरि उहाँलाई पनि चटपट मन पर्न थाल्यो होइन। घर आइपुग्यो फाइनल्ली गाइज। यहाँनिर बेबी खेल्ने कुरा कस्तो लाग्यो? यता हेर्नु न, मोती गरेको खोइ त, यता हेरेर गर्नु न। फिसिङ रड हो के बेबी यो त फिस समाउने यसले है। पख्न है, ममाले झिकिदिन्छ है त। मेरो सानोको कति राम्रो माछाहरू है सानो। हजुर।
बाबु रोटी कसले दिएको?
थुक्पा। Thank you.
ए मानी माखा चोरो।
खै त फेरि गर्नु त। ओहो नि।
हेर त नै हेर बसेको के भयो?
किन हो र यो बुढाले मलाई त्यस्तो रिसाएर हेर्ने? रिसा हो।
बाबा यसो हेर्ने रिसाएको अब टोल्की होला कि राखा यस्तो गर्ने
होइन भित्रको सेतो
ल के के ल्याएको छ हेरौँ है। यो चाहिँ हो जिरा है, यो भएन भने चाहिँ तरकारी केही मिठो हुँदैन। ल बाबुले समाउने चक्लेट।
यो चाहिँ हो
ल बेबी यहाँ बत्ती गर, बाबुले समाउने मम्मीले दिने हस्। अनि यो चाहिँ बिस्कुट मेरो बाबुको लागि, के रहेछ क्र्याकर ए के हो चिज क्र्याकर रे।
चिज क्र्याकर
अनि यो ग्लुकोज बिस्कुट हो बाबुलाई हो स्पेसल्ली, लिनु होला। फेरि यो मेरै बाबुको लागि हो ओट्स, दुधसँग खाने हो बाबुले। त्यसपछि फेरि अर्को बिस्कुट, मैले आज 3 थरीको बिस्कुट ल्याएको छु, म्यारीगोल्ड, यो पनि बाबुकै लागि हो। यो चाहिँ हो के हो यो बाबु?
मम्मीको मम्मीको साथीको
के हो यो? करेन्ट चाउचाउ है बाबु, यो चाहिँ करेन्ट चाउचाउ। त्यसपछि यो फेरि के रहेछ यो? पहिला पोखरामा खान्थ्यो नि त हामीले है गङ्गा, यस्तो
बदम
बिस्कुट।
यो के रहेछ नि यो हो।
बिस्कुट नै हो, बिस्कुटै हो।
बादाम बादाम।
फेरि यो पतञ्जलीको भाँडा धुने साबुन एकदम राम्रो हुँदो रहेछ क्या यसले, के अरे अब सरी ठाडो पनि हुन्छ अरे।
के साबुन छ खोइ?
अनि त्यसपछि चिल्लो पनि कस्तो राम्रोसँग जाँदो रहेछ कि बिहान मैले दिदीको घरमा देखाएको थिएँ अनि किनेको। यो हो हाम्रो ज्वानो अजवाइन है। त्यसपछि यहाँ ला यो त अब चिसो उसो हुन्छ त, अनि बिग्रिन पनि सक्छ।
के?
के होला बाबु गेस गर्नु त? यस्तो यो चाहिँ नि हो हामी सबैको फेभरेट चिकन ससेज। ढ्यान भन्नु बाबु ल। यो चाहिँ हो मेरो बाबुको लागि हर्लिक्स। यो चाहिँ फर्स्ट टाइम भनेर मैले सानो लिएर आएको, अर्कोचोटि ठुलो ल्याउँछु मिठो भयो भने हस्। लाउनु यो तपाईँले दुधसँग खाने हो है। है खोइ त के भने भन्नुपर्छ,
यता हेर्नु न मलाई।
ओके भन्नुपर्छ नि।
Thank you.
यो चाहिँ भात धुने जुस हो।
Okay.
त्यसपछि अर्को यो रहेको छ कफी हो यो चाहिँ है, घोलेर खानेवाला। बुढा तपाईँलाई मन पर्न सक्छ हेर्नु। यो चाहिँ अरू के हो, यो त तिल हो, ए तिल होइन के यसको नाम, मेथी।
मेथी
त्यसपछि भात धुने साबुन ल्याएको छु, लुगा धुने साबुन 2 पिस,
ए रोकिनु एकछिन। बाबु बस्नु न तपाईँ,
लुगा धुने साबुन।
यस्तो गर्नु न।
त्यसपछि अर्को पनि छ, wait wait a minute, wait a minute, brown एकछिन,
कति थोरै होला नि साबुन। रोकिनु हो, त्यसरी ठहराउनु न। म फोटो खिच्छु के। ल भयो,
ओइ एकछिन म नगर्दा गङ्गा ल फेरि यो चाहिँ एकछिन बसेर, यो चाहिँ मेरो बेबीको लागि पिकु पिकु लाउनु।
यो चाहिँ मम्माले मेरो लागि।
ल यता आउनुहोस्, यहाँ यसरी कान छोप्ने।
त्यो पनि तपाईँको लागि हो। उता हेर्नु।
मैले यो ठुलो हुन्छ होला भनेको त हुँदो रहेछ है बच्चालाई। अब यो पिकु पिकु गर्दै हिँड्नुहोस् ल, पिकु गर्नु।
ल यता फर्केर ल यता हेर्नु।
त्यसपछि अझ अर्को पनि छ सामान,
दुइटै गर्नु न, दुइटै अडाउनु न, दुइटै। यता हेर्नु न मलाई अब। अबेको यो कति राम्रो देखेको, वाउ।
देब्रे यार
यो चाहिँ मेरो हो तातो पानी कप। यो मैले किनेको
पहिला पनि यस्तो एउटा कप ल्याएको छ, कहाँ गयो कुन चाहिँ उसमा गयो होला।
कसले
तपाईँले ल्याएको त पहिला पनि एउटा स्कुलमा लिएर जानुभएको
मैले ल्याएन यस्तो, छैन ल ल्याएकै छैन, यो फर्स्ट टाइम किने हो यस्तो
मेरो
सिसाको।
सिसाको कप रे,
हामी काठमाडौँमा हुँदाखेरि लिएर आएन एउटा, तपाईँले स्कुलमा लिएर गएको सिसाको हो,
यस्तो कप किनेको छैन मैले।
किन्नु भएको कि सिसाको। अनि त्यो चर्केको के त, अनि पानी हाल्ने बित्तिकै चिरिक चिरिक कराउँथ्यो त।
मम्मी
अनि
ए त्यो त अर्कै होइन, यस्तो होइन, यो त तातो बस्नेवाला हो। यो पन्जा चाहिँ के अरे भाँडातिर के अरे लाउने पन्जा अरे क्या, चिसो हुन्न अरे क्या, यस्तो फर हुँदो रहेछ क्या यहाँभित्र।
उल्टो भयो।
हेरौँ कस्तो हुँदो रहेछ। जम्मा 200 रुपिज।
मम्मी
यो अहिले फुकाल्नु पर्ने है।
नै।
त्यसपछि यो हार्पिक, त्यसपछि यो लाइटर, त्यसपछि यो चाकु हामीसँग रहेको छ। यो हो हाम्रो रोटी, धादिङ बेसीबाट फुपूले पठाइदिनु भएको रोटी बाबुको लागि।
अझ खुसी परेछ।
के भन्ने फुपूलाई, के भन्ने रे?
Thank you.
टङ्कु हो, thank you फुपू भन न।
Thank you.
त्यसपछि हामीसँग छ डुनोट, 1 दर्जन धादिङ बेसीको, 1 दर्जन हो र यो 10वटा
10वटा छ त्यहाँ। 300 रुपियाँको दुनु ल्याएको बिहानमा दिदीले 200 दिनुभयो मलाई पैसा।
हो। अँ यो दिनु प्रशान्तहरूलाई पनि दिनुपर्छ।
नै।
त्यसपछि साग पनि ल्याएको छु भाइ मैले त। साग पनि लिएर आएको छु।
ए, बारीको साग त खाएन तपाईँ, साग बोकेर आउनुभयो।
यो कस्तो एकदम रसिलो रहेछ क्या, त्यही भएर साग पनि लिएर आएको छु। अनि उतिनीहरू पनि ले बुढा, ए ल्याउनु बुढा।
बानी बिग्रियो।
होइन, मैले गङ्गालाई भन्ठानेर के, I'm so sorry. यो चाहिँ इभान्जनलाई फुपूले पठाइदिएको है।
माइली फुपूले।
अँ, यो ठुलो।
इभन कपडा पनि थियो त खोइ।
ए, इभानको नयाँ कपडा खै त यहाँभित्र नरहेछ।
के थाहा त मलाई।
अघि झिक्दाखेरि हेर्नुहोस्।
अनि मैले त यता मुनि पो खिचिरहेको छु।
म धेरै भिडियो म नगरिराख है फेरि। यो चाहिँ इभान्जनलाई फुपूले पठाइदिनु भएको है, माइली फुपूले। त्यसपछि यहाँ हाम्रो रहेको छ एपिपी। के हो बाबा यसको स्पेलिङ?
एप्पल।
एपिपी एप्पल 1 केजी मात्रै ओन्ली। अनि यो चाहिँ हाम्रो आजको seasonal fruit. What is this?
सुन्तला।
Yes, oranges 3 KG लिएर आएको। फेरि यहाँ पनि छ गङ्गा, देखाइदियो त मुली। मैं बनाऊंगी इसका अचार, अचार डालूंगी, फिर अपने पतिदेव को भेजूंगी पल्टन में। हजुर।
बस यस्तो।
ल, अब यसको पुरा हेरेर अनि गर्ने हो, बनाउने हो। यति नै हो गाइस आज मैले लिएर आएको।
मम्मीलाई।
ओ नो, मैले मेरो सब्सक्राइबर्सहरू भेटेको छु। खै त कसको भ्लग हेरेको हो? वाउ, तपाईँहरू मेरो सब्सक्राइबर्स हो, मेरो फ्यान हो तपाईँ हो, मेरो फ्यान हो।
भनिदेऊ न।
I'm your big fan भन्नु। ओ, यो दुईजना हो मेरो फ्यानहरू। आज मैंने अपने फ्यान को भेटा। त्यस्तो भनेर हाल्छ नि अरूहरूले।
भेटा कस्तो भेटा?
भेटी हिन्दीबाट भनेको भेटा भने।
मिलो मिला मिला भयो मिल्यो।
आज मैंने अपना सब्सक्राइबर्स, दो सब्सक्राइबर्स लोगों को भेटा है। देखो देखो, इधर एक इधर एक। वो लोग मेरे ही ब्लॉग देख रहे थे। वाओ, मैं कितना भाग्यमानी हूँ। हाय बेबी। हाम्रो चाहिँ पाकिरहेको छ sausage, chow chow, correct noodles and then this is साग, ग्रिन लेट्युस और स्पिनेच। हाम्रो मसला यहाँ छ। फाइनल्ली हाम्रो curry noodles with sausage and साग रेडी भइसक्यो। यो त खेती चामलसँग म खान गइरहेको छु है गाइस।
ल।
मेरो बाबुको खुट्टा फुटेको ठाउँमा मामाले धोएर भेसलिन लगाइदिएको है।
नजिर थोक्ने गर्छ भुँडी।
कस्तो लागिरह बाबु?
राम्रो।
राम्रो लाग्यो। उता हेर्नु त,
यता हेर्ने त।
के गरेर मलाई कोप्यो? आया बेबी, त्यस्तो नगर्नु न, तपाईँ त ज्ञानी होइन कि क्या हो?
गोलाको पुतलीमा हान्ने मात्रै हो।
खै यता हातमा पनि भेसलिन लगाऊ, आफ्नो त्वचालाई बचाऊ भन बाबु।
आफ्नो जतालाई बचाऊ।
बाबु नुहाएको दिनमा तोरीको तेल पनि लगाइदिन्छु, अहिले पनि लगाइदिन्छु तोरीको तेल है बेबीको टाउकोमा र ढाडमा, हातको ठाउँमा चाहिँ। खोइ गालामा पनि। ल ल, यता हेर्नु त, उता जानु त, कति राम्रो देखेछ। उता हेर्नु त, उता क्यामेरामा हेर्नु त। क्युट भनिदिनु, क्युट भनिदिनु, क्युट।
आहै। डान्स गर डान्स, डिक चिक डिक चिक डिक। ए हेर हेर हेर, पूर्वबाट आकाश खसेको।
आकाश खसेको बाबाको गीत।
अब फोहोर हुन्छ है, अब त सफा गर्छ, थप गर्छ अब त बाबु।
कसरी भिडियो खिच्नु? के गर्ने तपाईँ? ए यस या हेड सर्ट। खै खै खै, अँ खुट्टाले बाबु गुड। मेरो बाबु त बेस्ट प्लेयर बन्ने है भोलि पर्सि। हस्, हुन्छ हुन्छ बेबी। हो, यहाँ हान्दिनँ हान्नु गोल। ओ नो, लडिरहेको रहेछ बेबी त। बेबी झन् त लडिरहेको रहेछ। Yes yes baby, good. Ignore the background guys. यस्तो नराम्रो भएको छ ब्याकग्राउन्ड, यस्तो च्यालल। यो कोठा सानो भएर कोही मान्छे आयो भने, कोही मान्छे गयो भने यस्तो फोहोर हुन्छ।
यता यता यता। खुट्टाले त्यहाँ ढुवा कहाँ हानेको?
ए अब त बल नै पाएछ तपाईँहरूलाई। कसको बल हो यो? यो कसको बल हो गाइजहरू? मेरो क्रिसमसको झिलमिली अहिलेसम्म गएको छैन गाइज, हेर्नु होला।
कसको हो यो बल?
झिलमिली झिलमिली झिल्का, यतातिर सेलरोटी मिल्का। Hey baby, are you happy?
Hi.
तपाईँले मलाई भिडियो खिच्नु भने हो? ल कहाँ पुग्यो? आऊ, ओ नो, ठोक्यो नि त बेबी त है बुढा। आऊ, ड्याडीको टाउकोमा गो।
तपाईँ ताकि।
बाबु यो के हो र?
खाजा।
खाजा कसको लागि? खै त हेरौँ। यो फिस हो खाजा? कसको लागि हो?
मम्मीको लागि।
मम्मीको लागि कि ड्याडीको लागि?
मम्मीको लागि।
मम्मीको लागि। कति मिठो।
बारेर खाऊ।
बाँडेर खाउने। बाबु पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्छ।
कति रुपियाँ हो?
1 रुपियाँ।
1 रुपियाँ? कति सस्तो रहेछ तपाईँको होटल त है। वाउ, thank you बाबु, मलाई यो खाजा एकदम मन पर्यो। Thank you so much.
पैसा।
ल पैसा।
मम्मीलाई।
हजुर, ए तपाईँले हो पैसा दिनु भने हामीलाई? लाउनुहोस् तपाईँको खाजाको पैसा। ल ड्याडीको पनि पैसा तिर्नु।
लाउनुहोस् तपाईँको खाजाको पैसा।
सो गाइज, हामी चाहिँ भर्खरै खाना खाएर भ्यायो अनि अब चाहिँ सुत्न लागेको र यो भ्लग पनि एन्ड गर्न चाहन्छु। अनि मेरो भ्लग हेरेर लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। भोलि फेरि नयाँ भ्लगको साथमा आउनेछु। सो त्यति बेलासम्म लागि गुड नाइट, बाई।